भगवान रूपी दर्शक महानुभावहरूलाई नमस्कार। आखिर भुन्टी सिरियलको नयाँ एपिसोडमा हामीले के के देख्न सक्नेछौँ त दर्शकवृन्द? अब हामीले पक्कै पनि भूपेन्द्र र भुन्टीको डह्रो मिलन भएको त हामीले देखेका थियौँ, तर त्यहाँ आफ्नै भाइ भिलेन भइसकेपछि पाउनु दुःख पाएका ती भूपेन्द्र र भुन्टी यति बेला हस्पिटलमा पुगेका छन्। थोरै धक्का दिँदा पनि जोडले गएका भूपेन्द्र अब कसैको कुरा नसुन्ने अवस्थामा पुगेका छन् भने उता गाउँमा ती बालकुमारी सासूले सबै दोषभरि भुन्टीलाई थुपारेकी छन्। भुन्टी गएपछि नै दाजुभाइ बिचको यस्तो लफडा भयो, झगडा भयो, अरूको घरमा बस्नु पर्यो भनेर सबै दोषभरि यति बेला भुन्टीलाई नै थुपारेकी छिन् दर्शकवृन्द। आखिर के यो भुन्टीको दोष हो त? पक्कै पनि होइन दर्शकवृन्द, यो भीमकै कारण हो। ती बालकुमारीलाई के थाहा भीमले के गरेका छन् भनेर। उता उनका श्रीमानले भने भुन्टीलाई किन दोष दिन्छेस् भनेर भन्दै गर्दा ती बालकुमारीले भन्छन्, प्यारा तिम्रा छोरा बुहारीलाई त किन भन्नु पर्यो र, तिम्रो त छोरो पनि होइन कान्छो भनेर रिसाउँदै भनेकी छिन्। हो दर्शकवृन्द, उता टोकले र पूर्णिमाको जोडी जब सहरमा गएको थियो, घरबाट जमुना दिदीले निक्लन बाध्य बनाएकी पूर्णिमा र टोकले सहर जाँदा पनि दुविधामा परेका छन् र एउटा चिन्तामा परेका छन्। उनकी सानीमा सासू यति बेला घरमा आएकी छिन्। उनको ससुरालीमा म जान्न जान्न भन्दा भन्दै पनि पूर्णिमाले जबरजस्ती उनलाई घरमा लगेकी थिइन्। जाँदा त्यहाँ अत्यन्तै दुःखलाग्दो परिस्थिति सिर्जना भएको देखिएको छ। ती सानीमा आमाले जस्तो व्यवहार गरेकी थिइन् पूर्णिमामाथि, ती पूर्णिमाले प्रतिकार गरिन्, तर उनका बुवालाई भेटेर निस्कने इच्छा उनको त्यति बेला पुरा हुन सकेन दर्शकवृन्द। आखिर ती पूर्णिमाले मैले बुवालाई भेटेर निस्किन्छु, बुवा कहाँ हुनुहुन्छ भन्दा नबताएकी ती सानी आमाले हात हाल्न पछि परिनन्। अन्तमा उनीहरूबिच झगडा हुँदै गर्दा ती बुवालाई भित्र थुनेर राखिएको रहेछ। केही आवाज आए जस्तो सुन्दा उनीहरूले ढोका फोड्ने निर्णय गर्छन्। ती सानीमाले भन्छन्, ढोका फोड्यो भने म प्रहरी बोलाउँछु भन्दै गर्दा त्यहाँ अन्तमा झगडा हुन्छ र ढोका फोडेर उन हेर्दाखेरि त्यहाँ अचम्म परेका छन् दर्शकवृन्द। त्यहाँ पूर्णिमाको बुवालाई बाँधेर राखिएको छ, मुखमा टेप लगाएर बाँधिएको र राखिएको छ। आखिर किन यस्तो गरिएको छ त दर्शकवृन्द? अब के होला त अगाडिको एपिसोड? पक्कै पनि बबाल रोचक आउने नै छ। अबको 252 भाग हामीले हेर्न सक्नेछौँ भनेर भन्न चाहे दर्शकवृन्द। पूर्णिमा र टोकलेलाई दुःख दिने भीमलाई सजाय हुनुपर्छ र ती टोकलेकी सानीमालाई पनि सजाय हुनुपर्छ भन्दै बिदा हुन पूर्व यो च्यानललाई सब्सक्राइब, एउटा मिठो कमेन्ट र एउटा लाइक गर्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने दर्शकवृन्द, यति भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते। तपाईँहरूको सबैको भलो होस्। जय नेपाल।